माथि सिद्धार्थ उद्योग वाणिज्य सङ्घको यहीँ 24 गते पर्सि हुन गइरहेको हाम्रो उम्मेदवारीहरू बिचको प्रतिस्पर्धा चुनावमा म पनि एक वाणिज्यतर्फको वाणिज्य उपाध्यक्षमा मैले उम्मेदवारी दिएको छु र यस उम्मेदवारी किन भन्ने प्रश्न आउँछ बजारमा। 2 वर्ष अगाडि भएको जुन एउटा यस सिद्धार्थ उद्योग वाणिज्य सङ्घको निर्वाचनमा म उद्योगतर्फको उपाध्यक्ष पदमा मेरो उम्मेदवारी थियो। म चाहिँ 11 मतले 0 मतले हारेको थिएँ भने त्यस पश्चात म रूपन्देही क्रिकेटको एउटा अध्यक्ष जस्तो म एउटा राष्ट्रिय खेलाडी भएको हुनाले त्यसको पनि मैले जिम्मेवारी लिएर अगाडि बढ्दै गर्ने क्रममा मेरो खासै चासोको विषय थिएन। म साधारण सदस्य भएर पनि म यस चेम्बरलाई हेर्ने सहयोग गर्छु भन्ने धारणा थियो। तर केही साथीभाइहरू संस्थापन पक्षबाट मलाई हरि सर त्यस बेला तपाईँ धेरै मेहनत गर्नुभयो, झिनो मतले हार्नु भएको, तपाईँ जस्तो मान्छे चेम्बरमा चाहिन्छ, आउनुहोस् भनेर संस्थापक पक्षहरू जुन चाहिने हाम्रा पूर्व चाहिने अध्यक्षज्यूहरू, हाम्रो वर्तमान अध्यक्षज्यूहरू र हाम्रो चाहिने सम्पूर्ण सदस्यज्यूहरूले ल तपाईँ जस्तो मान्छे आउनुपर्छ है भनेको हुनाले म पनि उत्साहित भएर अहिलेको चुनावमा यो उम्मेदवारी पनि हो भन्ने चाहिँ नि मैले हजुरहरू सम्बन्धी जानकारी गराउँदछु। र म सम्पूर्ण व्यवसायी, शुभचिन्तक लगायत भैरवावासीलाई जो एउटा सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भनेको एउटा यस चेम्बर यस भैरवाकै एउटा छुट्टै पहिचान बोकेको सङ्घ हो। त्यसमा विभिन्न किसिमबाट रहनुभएका सम्पूर्ण सिद्धार्थनगरदेखि लिएर हाम्रो रूपन्देहीभरि फैलिएर बसेको यस च्याम्बरका शुभचिन्तकज्यूहरूलाई म के भन्न चाहन्छु भने म थुप्रै सङ्घ संस्थामा आबद्ध रहे पनि मैले आफ्नो एउटा व्यापारी उद्योगी भएको हुँदा यस चेम्बरमा म हुनुपर्छ भन्ने पहिलो कुरा हो। र मैले भोगेका कठिनाइ, अप्ठ्यारा, एक्सपिरियन्स र ती कुराहरूलाई यो जुन आर्थिक अवस्था जुन देशको चाहिँ नि अप्ठ्यारो रहेको अवस्थामा पनि हामीले कसरी व्यवसायहरूलाई हामीले चाहिँ उहाँहरूको सेक्युरिटी, उहाँहरूलाई हामीले कसरी जोगाउन सकिन्छ र उपभोक्ता र हामी एउटा कन्ज्युमरहरूलाई पनि हामीले चाहिँ नि कसरी आत्मसात गरेर हामी व्यापार गर्नु मात्रै ठुलो कुरो होइन, हामीले दिएको सेवा कस्तो छ त, हामी व्यापारीहरूले व्यापार दिएका छौँ, कन्ज्युमरहरू नआउने हो, उहाँहरू उपभोक्ताहरूलाई हामी सन्तुष्ट नबनाउने हो भने हामी व्यवसायहरू सफल हुन सक्दैनौँ भने यी दुईटा बिचको चाहिँ नि एउटा रिलेसनलाई पनि हाम्रो सर्भिस ओरिएन्टेड बिजनेस, जस्तै हामी सेल्स त गरिरहेका छौँ, बिजनेस गरिरहेका छौँ, तर हामी पैसा मात्रै कमाउने हो कि हामीले उहाँहरूलाई दिएका सुविधाहरू के कस्ता छन् त विभिन्न बिजनेसको नेचर अनुसार यसलाई पनि बजारमा व्यवसायीहरूले कन्ज्युमरहरूलाई ख्याल गरेर आफ्ना व्यवस्थापन पनि गर्नुपर्छ भन्ने मेरो मुख्य कुरा हो। र त्यस्तै गरेर अर्को कुरा, हामी यस च्याम्बरमा हामी साधारण सदस्यहरू किन त भन्ने कुरा आउँछ। साधारण सदस्यहरूको एउटा अभिभावकत्वको रूपमा यो च्याम्बर छ र यसबाट विभिन्न हाम्रो क्षेत्रमा रहेर बस्नुभएका सदस्यहरूलाई तपाईँको चाहिने बर्डरका कुराहरूदेखि लिएर आएर अन्य समस्याहरूमा ट्राफिक समस्याहरू, प्रशासनिक समस्याहरू थुप्रै आइरहेका हुन्छन्। एउटा व्यक्तिले त्यससँग गएर आफ्ना समस्याहरू राख्नु र डिल गर्नुले अलिकति सान्दर्भिक नहुन पनि सक्छ, अप्ठ्यारो पर्न सक्छ। त्यस्ता व्यक्तित्वहरूलाई हामीले संस्थागत रूपले उहाँहरू वास्तवमै अप्ठ्यारो अवस्थामा परेको त होइन, प्रशासनिक कुराले प्रशासनले नटेरेको हो कि ट्याक्सले सताएको हो कि अथवा अन्य कुनै एङ्गलबाट उहाँहरू पीडित हो त भन्ने कुराहरूलाई यस सङ्घ मार्फत मैले चाहिने एकदम उजागर गरेर हामी सङ्घसँग आबद्ध भएका व्यापारीलाई मात्रै होइन, म त सङ्घमा आबद्ध नभएका यस क्षेत्रका व्यापारीको हक र हितको लागि हामी लड्नेछौँ। र अन्य कुराहरू भनेको मेरो उम्मेदवारीमा आइसकेपछि एउटा चाहिँ जुन एउटा व्यवसायीहरूसँग र यस च्याम्बर र हामी यस क्षेत्रमा मिश्रित रूपमा थुप्रै सङ्घ संस्थाहरू छौँ। हाम्रा सङ्घ संस्थाहरू बिचको रिलेसन जबसम्म हाम्रो एकबद्धता हुँदैन नि तबसम्म हामी भैरवाको विकास गर्न सक्दैनौँ। तसर्थ रहेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि हामी समेटेर हिँडेर यो च्याम्बर हाम्रो हो, यो च्याम्बरले उठाएका कुराहरू प्रदेश हुँदै तपाईँको केन्द्रसम्म महासङ्घसम्म जान्छ र राष्ट्रको सुनवाईमा जान्छ। यी कुराहरूले गर्दा हामी सानो कुरा पनि हामीले च्याम्बरमा र मार्फत प्रदेश र महासङ्घसम्म पुर्याएर हामीले त्यसको चाहिँ नि हल गर्न सक्ने ठाउँ हो। र थुप्रै हाम्रो चाहिँ नि यहाँ कार्यहरू जस्तै अहिले एयरपोर्टका कुराहरू छन्, बर्डरका कुराहरू छन् र यो बिचमा चाहिँ नि एउटा व्यवसायीहरू तनावग्रस्त छ। अहिले भन्ने हो भने वास्तवमै 90% व्यापारीहरू आफ्नो व्यापार कसरी सस्टेनेबल भइरहेका छन्, कसरी चलाइरहेका छन् त यसप्रति राज्यले कसरी हेरेको छ त? ब्याज दर मात्रै घटाएर ठुलो कुरो होइन। ब्याज दर त हिजो हामी 18% तिर्दाखेरि पनि हाम्रो व्यवसाय हुँदाखेरि कमाइराखेका थियौँ, तिर्न सकेका थियौँ। त्यस्ता आबद्ध कुराहरू धेरै छन् र मेरो उम्मेदवारी जब त मैले उम्मेदवारीबाट म चाहिँ निर्वाचित हुन्छु, यी कुराहरूलाई च्याम्बर मार्फत जुन एउटा हामीले आज नेत्र आचार्यको चाहिँ निर्विरोध टिम तयार भएको छ, त्यस टिममा हामी सहकार्य गर्नेछौँ र अहिलेसम्म पूर्व अध्यक्ष, अध्यक्ष, वर्तमान अध्यक्षले जुन गरेका जुन एउटा चाहिँ ऐतिहासिक कामहरूलाई पनि हामीले बुझेर उहाँहरूकै सल्लाह लिएर अझै उत्कृष्ट ढङ्गले यस च्याम्बरलाई हामी अगाडि बढाउनेछौँ भन्दै अन्तमा म के भन्न चाहन्छु भने जुन पर्सि हुँदै गरेको 24 गते शनिबारको दिन हुँदै गरेको जुन चुनावमा धेरै व्यक्तित्वहरू निर्विरोध हुनुभएको छ। हामीमा प्रतिस्पर्धामा उपाध्यक्षमा चाहिँ नि म, दीपक पौडेल, एमकला नेउपानेजी हुनुहुन्छ भने त्यस्तै सहकोषाध्यक्षमा सञ्जय बेरीवाल, पल्लवी नेउपाने हुनुहुन्छ। उद्योगतर्फ 5 जना सदस्य र वाणिज्यतिर 10 जना सदस्य हुनुहुन्छ। उहाँहरूलाई पनि म सम्पूर्णलाई शुभकामना दिँदै सम्पूर्णमा म हरी बहादुर थापा उद्योग वाणिज्य सङ्घको वाणिज्य उपाध्यक्षमा क्रम सङ्ख्या 1 मा मतदान गरेर जिताउनु हुनेछ भन्ने आशा र विश्वासको साथमा तपाईँहरूको जुन एउटा विश्वास मत प्राप्त गरी अत्याधिक मतबाट जुन विजय हुन्छु, त्यस पश्चात मैले गरेका प्रतिबद्धताहरू त्यसपछि ममाथि अझै जिम्मेवारी थपिनेछ र तपाईँहरूसँग म यी कुराहरू सबै लिएर पस्किनेछु, आउनेछु भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार।